प्रतिनिधि सभाको शुक्रबारको बैठकले लामो समयदेखि विवादमा भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 लाई बहुमतले पारित गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले बैठकको सुरुमै विरोध गरे पनि पारित भएको हो। सभामुख कृष्णबहादुर महराले सांसद पुष्पा भूषाललाई बोल्न समय दिएका थिए। भूषालले आफ्ना नेताको नाममा खोलिएका अस्पताललाई खारेज गर्न खोजेको भन्दै नसच्याई बैठक सुरु हुन नदिने चेतावनी दिएकी थिइन्।
यदि प्रमुख प्रतिपक्षी दलले उठाएको यो महत्त्वपूर्ण विषयलाई, यो जनताको एजेन्डालाई यदि मन्त्री परिषदले यदि यो निर्णय गरेन भने सम्माननीय सभामुख, हामी यो सदनलाई अगाडि बढाउनको लागि हामी सहयोग गर्न सक्दैनौँ।
कांग्रेस सांसद रोस्टमसम्म पुगेर नाराबाजी गर्न सुरु गरे। सभामुखले संसदीय प्रक्रिया मार्फत विरोध जनाउन बारम्बार अनुरोध गरिरहे, तर नेपाली कांग्रेसका सांसदहरूले विरोध जारी राखे।
मान्य सदस्यहरू, सदनको नियमित कारवाही अगाडि बढाउन मद्दत
सभामुख महराले विरोधका बीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुरोध गरे। मन्त्री पोखरेलले विरोधकै बीच प्रस्ताव पेश गरे।
सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
प्रतिपक्षीको विरोध र नाराबाजीका बीच सभामुख महराले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गरे।
गर्न पारित भएको घोषणा गर्दछु। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
अन्तत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक निकै लामो रस्साकसीपछि विरोध र नाराबाजीकै बीचमा पारित भएको छ। चिकित्सा शिक्षा सुधारको लागि विधेयक परिमार्जनसहित पारित गर्नुपर्ने भन्दै त्रिवी शिक्षण अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीको अनसन जारी छ। यसै परिस्थितिमा शुक्रबार विधेयक पारित भएको छ। कुनै वार्ता छलफल बिना एकलौटी विधेयक पास भएको भन्दै बैठकपछि कांग्रेस सभापति शेरबहादुर देउवाले कम्युनिस्ट सरकार अधिनायकवादी शैलीमा अघि बढेको आरोप लगाए।
एकलौटी ढङ्गबाट बिना वार्ता बिना सहमति एउटा जबरजस्ती चिकित्सा अध्यादेश ल्याएर पास गर्ने कुरा गर्यो। यो वार्ता गर्नुको सट्टा उल्टा चाहिँ जबरजस्ती जो पास गरेको छ, यसबाट स्पष्ट हुन्छ यो अधिनायकवादी शैलीमा यो कम्युनिस्ट सरकार गएको छ, ओलीको सरकार गएको छ। सभामुख भन्ने पद जो गरिमा पद हो, जो तटस्थ पद हो, त्यसले भने आफ्नो चाहिँ पदको दुरुपयोग, पदको चाहिँ अनुसार आचरण गरेका छैनन्। बडा दुःख लागेको छ।
सत्तापक्षको सांसद योगेश भट्टराईले कांग्रेसको नाममा खोलिएको अस्पताललाई सरकारले मास्ने नभई बजेट व्यवस्था गरेर चलाउने जिकिर गरे। पारित भएको चिकित्सा शिक्षा विधेयकमा अनसनरत केसीको माग 100% सम्बोधन भएको भन्दै यसले चिकित्सा शिक्षा क्षेत्रमा क्रान्तिकारी फड्को मार्ने भन्दै विकृति विसङ्गति सदाको लागि अन्त्य भएको दावी गरे।
आज प्रतिनिधि सभाको यो निर्णयले नेपालको चिकित्सा शिक्षा क्षेत्रको एउटा ठुलो विजय भएको मैले महसुस गरेको छु। चिकित्सा शिक्षा क्षेत्रमा यसले क्रान्तिकारी फड्को मार्नेछ। त्यो क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूलाई सदाका निम्ति अन्त्य गर्नेछ।
संसदमा बहुमतको आधारमा पारित भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरी राजपत्रमा प्रकाशित भएपछि ऐन कानुन बन्नेछ। लामो समयदेखि विवादमा रहेको विधेयककै विषयमा यसअघि कांग्रेसले दुई पटक प्रतिनिधि सभा बैठक अवरुद्ध गरिसकेको छ भने एकपटक राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको थियो। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारितसँगै मुलुकमा रहेका विद्यमान शिक्षा र स्वास्थ्यमा भएको असमान नीतिको अन्त्य भई आमूल परिवर्तन हुने अपेक्षा गरिएको छ। क्यामेरामा श्यामसुन्दर गौरवको साथमा एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।